भाँडासाँडा माझेको मात्र होइन, टोयलेट सहितकै पानी यहाँ गइरहेछ।
किन उहाँ मेयर साहबसँग रिस उठ्यो भनेर उहाँले कर्मचारी मार्न त भएन, यो कर्मचारी आफ्नै सम्झिनु पर्यो, परेन?
वसुन्धरा चोकदेखि विष्णुमती खोलासम्म सामाखुसी खोलामा महानगरपालिकाले छोपिएको ठाउँमा स्ल्याब निकालेको पनि 1.5 वर्ष नागिसकेको छ।
अहिले बालेन आएर सफा गर्नुभएको छ, एकदम उहाँलाई मुरी मुरी धन्यवाद छ, उहाँलाई हामी साथ दिन्छौँ।
मेयर साहबको के गल्ती छ उहाँले होइन, उहाँलाई त टुकुचामा होइन सेफ्टी ट्याङ्कीमा गाडिदिने हो कि हो, किनभने कर्मचारीको तलब किन रोकेको खास मेयरले गरेर मेयरलाई के त्यो घोडा टोकाउनु छ र? मेयर साहबको गल्ती के छ? मेयर साहबको कर्मचारी राखेर हो किन गल्ती भए?
उहाँले गर्न चाहिँ लागिरहनु भएको छ, त्यसमा हामी सबैले चाहिँ साथ दिएर पोजिटिभ काम के हो, नेगेटिभ कस्तो हो भनेर चाहिँ हामीले अलिकति एनालाइसिस गरेर साथ दिने मान्छेहरूले, अब कुर्सीमा पुगेका नेताहरूले चाहिँ गरिदिनु पर्यो। हामी अब तलका त हामी चिच्याउने मात्रै हुन्छ, अब गर्ने त माथि पुगेकाले नै गर्नु पर्यो नि त।
अहिलेको अवस्थामा विभिन्न ठाउँमा ढल हाल्ने काम सुरुवात भएको छ। यद्यपि केही अवरोधहरू छन्, त्यसलाई पनि पार गर्दै महानगरपालिकाले यसलाई विस्तार गर्दैछ।
स्थानीय तहमा चाहिँ पार्टीगत उम्मेदवार होइन, स्वतन्त्रै उम्मेदवार उठ्नुपर्ने चाहिँ एउटा संविधानमा व्यवस्था भयो भने अनि देशमा केही राम्रो हुन्छ कि भन्ने चाहिँ मलाई लागेको छ।
मेयरले जे गर्नु भएको छ ठिक गर्नु भएको छ। मेयर साहबलाई घोडा टेकाउने हिसाब उहाँको रहेछ, तर मेयर साहब घोडा चाहिँ नटिक्नुहोस्, सकेसम्म तलब नै हामी चाहिँ काम चाहिँ गर्छौँ, साथ चाहिँ हामी दिन तयार छ। मेयर साहबले त्यही नै हो हाम्रो।
यही खोला यति बेला महानगरपालिकाको सरसफाई कर्मी हामी देखिरहेका छौँ, यो खोलाभित्र हुनुहुन्छ, यो सरसफाईमा लागिरहनु भएको छ।
प्रधानमन्त्रीज्यूले यो कर्मचारी मेरा पनि हुन्, यो दुःख सिंहदरबार सफा गर्न जाँदा उहाँहरूको फोहोर पनि त हामीले सफा गऱ्यौँ नि, त्यो खोलामा बगेर आइहाल्छ नि सिंहदरबारको, त्यहीँ आउने होइन र? के कारणले यो तलब रोक्यो? सबै हुने खाने भए यो दुई साइडमा आउने थिएनन्, यो नालीमा डुब्न हामीलाई पनि माथि नै बसेर रमाइलो हेर्न मन लाग्थ्यो होला
दुवै साइडतर्फ करिडोर खोल्ने, ढल व्यवस्थापन गर्ने कुरा हामीले सुनिरहेका छौँ।
होइन त? यहाँ डिलामा बस्नेहरू कोही छ्या गरेर नाक थुन्नुहुन्छ, म कराइदिन्छु है, किन हेर्नुहुन्छ, तपाईँले हेर्नै पर्दैन, जानुहोस् न भनिदिन्छु, बोल्नै नसक्ने गरी। अनि त्यस्तो दुःख गरेको छ भने भित्र के के हो, भोलि मर्न त सबैले पर्छ नि होइन? कस्ता कस्ता नेता मै हुँ भन्ने मरिसक्नुभयो, उहाँहरूले केही लानुभयो त?
यति बेला फेरि सामाखुसी खोलामा अर्को मूर्ति फेला परेको छ, गणेशको मूर्ति देख्न सक्नुहुन्छ र यसलाई महानगरपालिकाको टिमले निकालेको छ बाहिर। यद्यपि यसको संरक्षण आवश्यकता पक्कै छ, महानगरले गर्ने नै छ।
बालेन जस्ता हामी 5-7 जना हामीले यस्तै युवा नेताहरू ल्यायौँ भने हामीले के हुन्छ, अब यी बुढा नेताहरूलाई अब हामीले 84मा अब फाल्नै पर्ने अवस्था ल्याइसके यिनले।
केही समय अगाडि विष्णुमती खोलामा पनि मूर्ति फेला परेको थियो, डोजरले सरसफाई गर्ने क्रममा आज फेरि यहाँ मूर्ति भेटिएको छ। नमस्कार, म कृष्ण कटेल। 4 महिनादेखि तलब नपाएका कर्मचारीको काम सामाखुसी खोलाभित्र ढलमा डुबेर सरसफाई गरिरहेका छन्। यही खोला हो जुन पुरिएको थियो र अहिले खुल्ला छ, यद्यपि सरसफाई आवश्यकता थियो। हामीसँग राजेश सिंह बस्नेत सर हुनुहुन्छ। नमस्ते हजुर।
नमस्ते। छोपिएको भन्दा खोलेकै फाइदा भएको छ, किनभनेदेखि यो छोपिँदाखेरि त्यो पानी धेरै परेको बेलामा यहाँ पनि पानी पर्नु पर्दैन, यहाँ बाढी आउनलाई। यो बुढानीलकण्ठको त्यो माथितिर चाहिँ पानी परेपछि यहाँनिर बाढी आएर यति बाढी आउँथ्यो कि त्यो पानी चाहिँ ठाउँ ठाउँमा खुल्ला भएको ठाउँबाट निस्किएर बाटो बाटो बग्ने र सानतिनो बच्चाहरू, अब मेरै बच्चाहरू पनि स्कुलबाट आउने बेलामा अब यो पानीले बगाउला कि भन्ने डर लाग्ने हुन्थ्यो कि। कुनै बेला म अफिसतिर कतै भएको बेलामा, बाहिर भएको बेला ठुलो पानी परिदियो भने बुढानीलकण्ठतिरै पानी पऱ्यो भने नि मलाई यहाँ बच्चा बगायो कि केही भयो कि भन्ने चाहिँ एकदम त्रास हुन्थ्यो। तर यो खोलेपछि चाहिँ अहिले त्यति उ भएको छैन।
हजुर
म पार्वती पराजुली।
हजुर, यहाँको व्यवसायी हुनुहुन्छ।
हजुर,
अब अहिले जसरी ढलभित्रै पसेर महानगरले सरसफाई गरिरहेको छ कर्मचारीले है, यो कस्तो काम हो? ठिकै हो?
एकदम राम्रो। यहाँको के अरे जनताहरूले नि गर्न नसक्ने काम बालेन शाहले गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर,
हामीले यो गनाउने खोला त्यही फोहोरमा हाम्रो फोहोर अड्केर हामीलाई गन्ध आएर हामी बसिसक्नु भएको थिएन, अहिले बालेन आएर सफा गर्नुभएको छ, एकदम उहाँलाई मुरी मुरी धन्यवाद छ, उहाँलाई हामी साथ दिन्छौँ।
जनताले त साथ दिन्छन् तर कतिपय नेताहरूले साथ दिन्नन् फेरि बालेनलाई भन्ने कुरा छ।
अब तिनलाई लाने अब के गर्नुपर्छ, कानुनी उसमा लगेर तिनलाई के कसरी हुन्छ, हामी सबै जनताहरू मिलेर गर्नुपर्छ, काठमाडौँवासीहरू मिलेर, सबै नेपालको सबै मिलेर गर्नुपर्छ।
जानुका खत्री दिदी हुनुहुन्छ।
यहाँ त यस्तै हो सर, अब के गर्ने, दुई साइडै सर यतिकै हो ढल त, दुई साइडै यतिकै यस्तो गरेर दुःख गरेको छ, कसैले देख्दैन, के गर्ने खोइ।
कस्तो कस्तो छ स्थिति बताइदिनु न दिदी। हजुर हजुर, कति महिनादेखि तलब पाउनु भएको छैन यहाँहरूले?
4 महिना भयो नि, अब यो महिना मरेपछि 4 महिना हुन्छ।
4 महिना भइसक्यो। 4 महिना भइसक्यो र पनि निरन्तर खट्दै हुनुहुन्छ।
हजुर, अब खट्न काम गर्छु भनेर लागेपछि खट्न त परिगयो नि होइन र?
मेनुका खत्री।
अब यहाँका दिसा पिसाबको कुरा नगरौँ, ढलका कुरा कस्तो छ?
अब कस्तो छ भने यस्तै छ, अब कस्तो छ साध्यै होइन।
कुरा गरी साध्य छैन। हजुर, अनि यहाँहरूको तलब रोकिएको 4 महिना हुन लाग्यो।
4 महिना हुनलाई मेयर साहबले नि के गर्नु, उहाँले जतिसम्म सक्दो अब प्रशासन पठाइदिनु भनिरहेछ।
दबाब दिनुभएकै छ। हजुर।
यो टुकुचामा होइन बान्सा, त्यो त पवित्र हुन्छ अपवित्र हुन्छ, ट्याङ्कीमा सेफ्टी ट्याङ्कीमा ल्याएर गाडिदिनुपर्छ। एउटा प्रधानमन्त्री भएर आइसकेपछिबाट जनताको के छ त मार्ग, कस्तो छ के छ, त्यही अनुसारले उहाँले मान्छे पठाउनु पर्ने हो नि त।
हो हो
मेयर साहबले के गर्नुभयो होइन, त्यो विषयमा त हामीलाई त केही पनि थाहा छैन नि त।
हो।
मेयरले जे काम गर्नुभयो राम्रै गर्नुभयो, भ्रष्टाचारलाई बाँकी राख्छ त? यो देशमा त भ्रष्टाचारी धेरै छ नि त, हो कि होइन भन्नु न?
अह अह
जहाँ पनि घुस नलिकन काम गर्दैनन्।
अँ अँ
मेयर साहबलाई त्यो मन परेन, अरे मेयर साहबले नि मन परे भए हामी जस्तो कर्मचारीलाई यहाँ ल्याएर खोलामा यसरी तलब दिएर राख्नु सक्नुहुन्छ त उहाँले?
त्यही त नि, हो नि।
मेरो हरि श्रेष्ठ। धेरै राम्रो नै यो त सबैतिरबाट सपोर्ट गर्नुपर्ने हो। अझ स्थानीयवासीले अझ बढी गर्नुपर्ने हो। त्यसो फोहोर नफालेर होइन, अझै फालिरहेको छ हेर्नु नि त, कति देखिरहेछ त्यहाँ होइन। मेन सबैतिरबाट राम्रो काम गर्नेलाई सपोर्ट गर्नु पऱ्यो।
पहिले जुन छोपिएको थियो नि सर, यो अहिले निकालियो नि यो।
अनि अब यो अझ खोला गहिराउनु पर्ने हो होइन, राम्रो हो त्यो। करिडोर बाटो त धेरै राम्रो नि होइन, ट्राफिक जामको लागि पनि होइन, ट्राफिकको लागि राम्रो हो करिडोर खोलेको त।
अब मेयर बालेन शाहले मेरा कर्मचारीले तलब एक हप्तामा पाएनन् भने टुकुचामा गाडिदिन्छु भन्नुहुन्थ्यो नेताहरूलाई होइन?
हजुर हजुर,
अब तपाईँहरू खोलैमा हुनुहुँदो रहेछ सामाखुसीमा, त्यो कस्तो लाग्यो मेयरको भनाइ?
त्यो भनाइ कस्तो भन्नाले अब एक किसिमले हेर्दाखेरि दुःख गर्नेले तलब खान पाएनन्, उहाँले त अगाउनु भएको छ होला नि त होइन, उहाँलाई त भोको बस्न परेको छैन होला नि।
हजुर।
यो दुनियाँको नालीमा सुख पाउने डुब्न कोही पनि आएको छैन नि। छ हेर्नु त यहाँभित्र सबै यहाँबाट पानी पस्छ, घुका डल्ला पस्छ है। उहाँले आफू अगाए नि अरूलाई भोको देखेर त्यो बोल्नुभयो होइन।
हजुर।
अब मेरो सन्देश चाहिँ के भने यो देश त सबैको हो रहेछ नि त।
हो हो
बुझ्दाखेरि अहिले युट्युबतिर प्रधानमन्त्रीकै कारणले हामीले तलब नखान पाएको भन्ने छ नि त।
हो।
यो बुझ्दाखेरि त यो देश त हाम्रो मात्रै नि होइन, तपाईँको मात्रै नि होइन, त्यो बालेन मेयर साहबको मात्रै नि होइन रहेछ, प्रधानमन्त्रीजीको पनि त हो रहेछ नि त होइन।
जनताले चाह्यो भने त हेर्नु त, हिजो अस्ति राजाको कुरा आयो होइन, जनताले चाह्यो भने त व्यवस्थै उल्टिन सक्दो रहेछ नि त।
हजुर, अनि यो देश त सबैको हो रहेछ नि त। हजुर, यो देश त प्रधानमन्त्रीज्यूको पनि हो, यो कर्मचारी हामी बालेन मेयर साहबको मात्रै नभएर प्रधानमन्त्रीज्यूको पनि हो रहेछ हामी होइन।
हो हो
टुकुचा मुनि त्यो सिंहदरबार मुनि छ नि, त्यहाँ कोही जान नसक्ने ठाउँमा एउटा पाइपमा हामी टेकेर त्यो कस्तो दुःखले खोले हजुरले देख्नु भएको छ नि त्यो होइन।
हो हो
त्यस्तो दुःख गरेपछि यो कर्मचारी मेयर साहबको मात्रै नसम्झेर उहाँहरूको आफ्नो आफ्नो भित्र के छ होइन।
हो।
लक्ष्मी नेउपाने।
अहिले सामाखुसी खोलाभित्र कर्मचारीले सरसफाइ गर्दै रहेछ है, कस्तो छ हजुर यिनीहरूको काम उहाँहरूको?
हजुर होइन, काम त अब अहिले हाम्रो नगरपालिकाले गराएको काम चाहिँ राम्रो हो। यो हाम्रै टोलवासीले नै गर्नुपर्ने काम हो, अझ उहाँहरूले नै लगाइदिइरहनु भएको छ होइन। यो यहाँ ब्लक हुँदाखेरि हाम्रै घरभित्र चाहिँ कतिचोटि पानी छिरिसकेको छ नि त। यो खोला नै खुल्यो भने चाहिँ पानी सर बग्छ अनि फेरि घरभित्र पानी आउँदैन। त्यो बर्खामा त यहाँ बस्ने अहिले चाहिँ हामीले दुःख भोगेका छौँ नि त, थाहा छ नि त। अब सबै अहिले यो पोहोर सालदेखि चाहिँ अलिक कम भएको छ, जब यो पुल हटाएर खोल्दै गयो नि त्यसपछि अलिक सजिलो भएको छ क्या हामीलाई चाहिँ। त्यो यो गएको वर्ष चाहिँ हाम्रोमा त्यति भित्र पानी छिरेन, किनकि खोला राम्रोसँग बग्न पायो नि त।
हो
त्यसले गर्दाखेरि चाहिँ पुल हटाएर बाटो चाहिँ अब म्यानेज गर्दै गएको थियो। गर्दा गर्दै नगरपालिकाभित्रै इन्टरनल कति के के कन्फ्लिक्ट आयो अनि त्यसैले गर्दा रोक्या होला जस्तो लाग्छ हामीलाई चाहिँ।
एकदमै। यो सम्पदाको सहर, मन्दिरको सहर, तर पनि यस्ता हाम्रा सम्पदाहरू र मूर्ति लगायतका आस्थाका केन्द्रहरू, कतिपय आस्थाका संरचनाहरू यसरी बेवारिसी अवस्थामा भेटिनु दुःखद छ। यति बेला महानगरपालिकाको कर्मचारीले यसलाई बाहिर निकालेको छ। अभियान यो महानगरको यो ठिक छ त सर त्यसो भए?
होइन, यो त एकदम ठिक छ नि, महानगरको अभियान यो त धेरै नै राम्रै छ। अब हिजोको दिनमा अब स्वतन्त्र उम्मेदवारले अहिले मेयरमा जितेको कारणले होला, किनभने यहाँ कसैको दबाबमा पनि ऊ भएन, के अरे यो नभए बन्द हुनलाई अब कहिले काङ्ग्रेसको सरकार, कहिले एमालेको सरकार, कहिले माओवादीको सरकार, कसैको सरकार हुने, त्यसमध्येको कोही न कोही नेताको पहुँच हुने र एउटाले चाहिँ अब छोड्दैन त भने भरमा चाहिँ बन्दैन थियो यो एउटा न एउटाले पहुँच पुऱ्याएर।
हजुर। हो। जस्ताको तस्तै। हो।
अब अहिले चाहिँ जो जे जस्तो भए पनि त्यहाँ हुँदैन, अब यो कसैले के भनेर हुँदैन भन्ने किसिमको कुरो।
हजुर।
र अर्को कुरो आफ्नो आफ्नो नेताहरू कहाँ गएर कुरा गर्दाखेरि पनि यहाँको स्थानीय मैले सुनेअनुसार आफ्नो नेताहरू कहाँ कुरा गर्दाखेरि कहाँको कुरो भनेपछि काठमाडौँको कुरो कुरा गर्ने कसलाई भनेपछि मेयरलाई गर्ने, मेयरलाई कुरा गर्ने भए छोडिदे भन्नेसम्मको मैले सुनेँ होइन।
हो। हो। भनेपछि उसले मान्दैन, पावर लाग्दैन होइन, स्वतन्त्र हो, उसले कसैले भनेको टेर्दैन, कानुनमा जे छ त्यही गर्छ भन्ने लागेपछि त्यो खालको सोर्स फोर्सको लागि धाउने कुरो पनि भएन।
होइन, धाउनीले त धाए, तर जसले चाहिँ पावर लगाइदिनु पर्थ्यो जुन नेताहरूले चाहिँ उहाँले चाहिँ अब त्यो ठाउँमा चाहिँ म जाँदिनँ, मैले गर्दिनँ भन्नेसम्मको।
हजुर।
यो मैले अघि भने यो कर्मचारी मेयर साहबको मात्रै नभएर यो खोला, यो नाला, यो सहर, यो गाउँ, यो देशै हाम्रो प्रधानमन्त्रीज्यूदेखि लिएर हामी जनताको हो नि त, किन उहाँलाई मात्रै रिस गर्ने?
हो
उहाँले त्यो जे भन्नुभयो, उहाँ आफू अगाए पनि अरू कर्मचारी भोको देखेर उहाँले आवेशमा आएर बोल्नुभयो। त्यो एक किसिमले हेर्दाखेरि दुःख बुझ्ने मान्छेले आफू अगाए नि अर्कोलाई भोको देख्ने मान्छेले आवेशमा बोल्नुभयो होइन, त्यो सही नै हो जस्तो लाग्छ मलाई चाहिँ।
हो एकदमै
किनभने केही गर्दा पनि नमानेपछि यो कर्मचारी त मैले भने नि उहाँले खुवाउन पनि त प्रधानमन्त्रीज्यूको पनि त हो रहेछ नि त होइन।
हो। कतिले बच्चा छोडेर होइन, बच्चाको फी तिर्न नसकेको, घर भाडा तिर्न नसकेको, त्यसरी पनि काम गर्न आउनुभएको छ।
रोइरहेछन् कति गाडी भाडा भएन भनेर यहाँ अरू अरू साथीहरूसँग सापट लिएन, मेरो बच्चाले एक्जाम दिन पाइएन भन्छन्, हार घर माग्छन्, दुनियाँ गरेका छन् सबै हुने खाने। मैले अघि भने यो दुई साइडको गुमा कोही पनि डुब्न मन छैन।
हो
जति नै हामीले यो सुरक्षित लाए पनि यहाँ पाल पारिदिन्छ, यहाँ पाल पारिदिन्छ, काँटीले खोप्छ है, अनिखेर यो पानी छिरिहाल्छ भित्र।
हो हो हो
हेर्नुहोस्, जति नै सुरक्षा त छँदै छैन।
उहाँ पनि घुस खानु सक्नुहुन्थ्यो नि, सक्नुहुन्न?
हो
मेयरको कति हुँदो रहेछ त पावर ल हेर्नुहोस् त, चाहे पनि हुँदैन।
हो हो हो
तर म चाहिँ के भन्छु भने सकेसम्म चाँडो होइन कर्मचारी तलब पाउने गरी मान्छे पठाइदियोस्।
हो एकदम
मेयर साहबले भनेको कुरा सही हो, नराम्रो भने होइन।
एकदमै
अब त्यो के अरे घुस खानेलाई नै पठाउनु किन पर्ने? यत्रै बिना कर्मचारी छन् त, किन नपठाएको?
हो
त्यसैले पठाउनु पर्ने खास कारण चाहिँ के छ त होइन?
हो हो
तर उहाँहरूको दुईजनाको टक्करले आम जनतालाई पऱ्यो नि त, यहाँ पऱ्यो कि परेन?
हो।
थाईदेखि लिएर अस्थायीदेखि लिएर
आज कमाएर बेलुका कमाएर, बिहान कमाएर बेलुका खानेहरूलाई समस्या पर्यो, जनताहरूलाई।
गाह्रै परिरहेछ सबैलाई। थाईलाई सुद्धा त परिरहेछ त। हामी त अब 3 महिना 100 दिनको भनौँ न, हो कि होइन भन्नुहोस् त?
हो हो हो।
थाईलाई त परिरहेछ भने हामी त शान्ति नै भयौँ त।
भइसकेको कारणले गर्दाखेरि यो चाहिँ यो अहिले काम अगाडि बढिरहेको।
भनेको तपाईँको भनाइको अर्थ पनि मेयर बालेन शाहको ठाउँमा अरू कोही भएको भए सक्दैन थियो भन्ने हो?
मैले अब कोही भएको भए सक्दैन थियो चाहिँ मैले सिधै भन्न मिल्दैन होइन, किनभने कोही अब कसैले गर्न चाहना गर्ने एउटा पार्टीगतको कारणले गर्दा, पार्टीगत उम्मेदवारको कारणले गर्दा उसलाई चाहिँ अब उसको चाहिँ अनुशासन होला केही होला नि त पार्टीभित्रबाट, अब केन्द्रीय हाइकमान्ड भन्ने के के कमान्डबाट चाहिँ उनीहरूले भन्नुपर्ने मान्यता के मान्नुपर्ने बाध्यात्मक परिस्थिति होला।
हजुर हजुर हो, उनीहरूले भनेको मान्नु पर्ला।
र अर्को कुरो चाहिँ मेरो घर चाहिँ पुरानो घर मकवानपुर भएको हुनाले त्यो रूपचन्द्र विष्टले चाहिँ एकपल्ट भन्नुभएको थियो कि मलाई अहिले सानोमा याद आएको छ, किनभने उहाँले चाहिँ त्यो पार्टीगत रूपमा चाहिँ जसले निर्वाचन जितेर जान्छ त्यो चाहिँ दास हुन्छ भन्नुहुन्थ्यो कि उहाँले, र उसले आफूले चाहेर पनि आफ्नो इच्छाको काम गर्न सक्दैन हो।
हजुर हजुर हजुर। त्यो खालको आभास चाहिँ
अहिले त्यो परिस्थिति नेपालमा प्रष्टै भइसकेको छ, किनभने उसले चाहेर पनि कहिलेकाहीँ हाइकमान्डबाट निर्देशन आयो भने उसले काम गर्न सक्दैन। त्यसकारण अब पार्टी अब यो सङ्घीयतामा होइन, यो अहिले आएर संविधानभन्दा बाहिर कुरा गर्न पनि मिलेन मैले होइन। अब सङ्घमा प्रदेशमा चाहिँ पार्टीगत भए पनि स्थानीय तहमा चाहिँ स्वतन्त्र उम्मेदवारको तरिकाले चुनाव चाहिँ हुनुपर्छ।
4-4 महिनादेखि तलब नखाएका कर्मचारी रहेछन् यहाँ काम गर्दै हुनुहुन्छ होइन?
हजुर।
एउटा साइन गर्ने हाकिम पठाइदिएको छैन सरकारले।
अब यिनलाई कसरी हुन्छ नि, अब कानुनी रूपमा जानु पऱ्यो नि बालेन शाह। अब हामी सबै जनता अब के गरेर कानुनमा नारा जुलुस के गरेर हुन्छ, हामी सबै जाने। हामी बालेनलाई 100मा 100 साथ दिन्छौँ।
अझै तयार हुनुहुन्छ तपाईँहरू बालेनको लागि?
हामी अझै नि तयार छौँ। हाम्रो
अब जनताले 84 पनि नकुर्लान् जस्तो छ। हेर्नु त, तिनकुनेको आन्दोलन हेर्नुहोस् त।
हामी ल्याउने, छिटै नै ल्याउँछौँ, हामीले बालेन शाहलाई छिटै नै ल्याउँछौँ। अब परिवर्तन ल्याउनै पर्छ अब देशमा, अब परिवर्तन नल्याई हुँदैन।
परिवर्तन ल्याउनु पर्यो।
अब त्यही हो, एमाले सरकार आयो, एमालेका कार्यकर्ताहरू आएर एमालेको झन्डा बोकेर आएर यो सुकुम्बासी बस्ती यी मन्दिर मठ मन्दिर फाल्न हुन्न भनेर साइन गर भनेर नि यहाँ एमाले झन्डा बोकेर आउनुभएको थियो।
ए हो र?
आउनुभएको थियो। हामीले साइन गर्दैन भने हामी पठायौँ, अरू अरूले गर्नुभयो होला सायद जस्तो लाग्छ।
ए
यहाँसम्मको नियत भएको यो एमाले सरकारको यस्तो रहेछ नियति, विकास खोज्दो रहेछ उसले होइन, जनतालाई चुस्ने कसरी हुन्छ?
सरसफाइ सबैलाई चाहिन्छ होइन?
चाहिन्छ,
त्यहाँ एमाले काङ्ग्रेस माओवादी मात्रै नभएर सबै जनता हिँड्छन् नि त होइन?
हिँड्छन् नि।
त्यो त पार्टीभन्दा ठुलो त स्वास्थ्य होला नि त होइन, जीवन होला नि त।
हजुर, स्वास्थ्य हो नि, एकदम राम्रो हो नि जीवन, के अरे स्वास्थ्य चाहियो नि सबैभन्दा पहिला त। तर यहाँकाले यी नेताहरूले चाहेनन् जनतालाई स्वास्थ्य के अरे सफा स्वच्छ वातावरण बस्न दिँदैनन् यिनीहरूले।
अब यो अहिले अनेक प्लानको बावजुद पनि जसरी उहाँहरूले काम गर्दै हुनुहुन्छ अथवा महानगरले गर्दैछ, बालेन लागिरहेका छन्, के सुझाव दिनुहुन्छ?
उहाँ एकदम ढुक्क साथ अगाडि बढ्नुहोस्, जनता 100मा 100 बालेन शाहको सपोर्टमा छन्। उहाँ ढुक्क साथ राम्रो काममा अगाडि बढे, जनताले 100% साथ दिन्छौँ हामी।
उहाँले टेन्सन गर्नु पर्दैन।
अब यहाँ दायाँ बायाँको जुन करिडोरको ढल व्यवस्थापन र करिडोर भनेपछि त सायद त्यो रोड अलि हाइटमा आउँछ, वालहरू लाग्छ, त्यो भएपछि त यहाँको डुबान पनि पूर्ण समाधान हुन्छ।
त्यो हुन्छ होला भन्ने आश गरेका छौँ, तर त्यो चाहिँ कहिले होला, फेरि यही बर्खामा पनि यत्तिकै रहिराख्यो भने यहीँ खेल्ने केटाकेटी नै ढल फेरि यसैमा पर्छन् कि। अब पोहोर साल पनि अब सामाखुसीनिर त्यस्तै भयो होइन, बच्चा बच्ची नै पर्लान् कि भन्ने चाहिँ अब तुरुन्तै भएन भने त समाधान भएन भने त गाह्रो हुनसक्छ।